मंगाेल भनेको के हो, कसो हो, मैले लडेर ल्याएको, म एक्लैले लडेर सबैलाई आँखा देखाएको छु, यो नबिर्सिनु।
हजुर। हो,
म मरिगए तापनि यो म मंगाेल जै मंगाेल बिर्सिनेवाला छैन, उब्जिनुहोस्, बिस्तारै बिस्तारै फैलिन्छ, अत्तालिनु हुँदैन भनेर भन्नुभएको थियो कि।
हजुर।
अनि
दर्शकवृन्द, यहाँलाई हार्दिक स्वागत छ। यतिखेर हेर्दै हुनुहुन्छ मंगाेल भिजन पत्रिकाको आधिकारिक फेसबुक पेजमा म कार्यक्रमको रिपोर्टर विजय हाङ लिम्बू हजुरमाझ सङ्गठनिक विषयवस्तु लिएर उपस्थित भइसकेको छु र हामीसँग यतिखेर हुनुहुन्छ मंगाेल नेसनल अर्गनाइजेसनका पुराना ऐतिहासिक व्यक्तित्व जो 2046-47 सालदेखि नै एमएनओको कुरा सुन्नुभएको, एमएनओको फाउन्डर महामना डाक्टर गोपाल गुरुङज्यूसँग सँगै हिँड्नुभएको चाहिँ हामीले केही कुरो जानकारी लिनको लागि चाहिँ उहाँलाई यस कार्यक्रममा निम्ताएको छु। स्वागत छ तपाईँलाई।
स्वागत छ, जै मंगाेल।
हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो खड्गबहादुर राङखिम,
हजुरको ठेगाना चाहिँ?
मेरो फाकोटा रोङ छ, फाकोटा।
आज हामी विशेष गरी यो इलाम जिल्लाको यो रोङ गाउँपालिका वार्ड नम्बर 6 को पुनर्गठन कार्यक्रममा उपस्थित भएका थियौँ र तपाईँलाई पनि अब यही कार्यक्रमबाटै भेटघाट गर्ने समय पनि मिल्यो। तपाईँलाई पुरानो कुराहरू याद भएको केही कुराहरू सुनाउनुहोस् न।
मलाई पुरानो याद आएको चाहिँ कसरी भने गोपाल गुरुङज्यूले नै भन्नुभएको थियो, हाम्रो प्रेसिडेन्टज्यूले नै, आत्तालिनु हुँदैन, नडराई बस्दै गर्नु, म अब अरूको लागि होइन, आफ्नो खुट्टामा आफै उभिनु सिक्नुपर्छ।
हजुर हजुर
मंगाेल भनेको के हो, कसो हो, मैले लडेर ल्याएको, म एक्लैले लडेर सबैलाई आँखा देखाएको छु, यो नबिर्सिनु।
हजुर हो
म मरिगए तापनि यो म मंगाेल जै मंगाेल बिर्सिनेवाला छैन, उब्जिनुहोस्, बिस्तारै बिस्तारै फैलिन्छ, अत्तालिनु हुँदैन भनेर भन्नुभएको थियो कि।
हजुर।
अनि त्यस कारणले याद छ, याद छ।
अहिले पनि याद छ तपाईँलाई त्यो कुराहरू? अब डाक्टर गोपाल गुरुङज्यूले चाहिँ तपाईँहरूलाई के भन्नुहुन्थ्यो झन्डाको विषयबारे चाहिँ?
निलो शान्तिको, शान्ति हिँड्दा हिँड्दै पनि भएन भने रातो चाहिँ क्रान्ति हो, खुकुरी दारिलो हुन्छ भनेर।
हजुर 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 हजुर
झन्डाको विषयमा त्यो 5 कुने ताराको 5वटा चिज माग हाम्रो।
हजुर हजुर
अब पञ्चायती व्यवस्था काल होइन, पञ्चायत होइन, हामी गणतन्त्र माग्नुपर्छ, हामी हिन्दू होइनौँ, अहिन्दू हो, हाम्रो स्वतन्त्र हामीले पाउनुपर्छ भनेर भन्नुभएको थियो।
हजुर
र म चाहिँ किनभने अरू यत्रो खाता राखेर म माओवादीले पनि केही पनि गरेन।
हजुर हजुर। तपाईँले यहाँनिर पुरानो उयो एउटा दस्तावेज एमएनओको कुरो पनि ल्याउनु भएको छ, यो बारे पनि प्रस्ताव दिनुहोस् न, यो के कुन कुराहरू हो यो देखाइदिनुहोस् न हामीले एकचोटि।
यो भनेको निलो शान्तिको होइन, रातो क्रान्तिको भनेर
हजुर हजुर। यहाँ एमएनओको झन्डा पनि रहेछ, यो कति सालको रहेछ?
यो 47 सालमै हामीले यो बनाउने नक्सा बनाउने बुद्धराम चामलिङ हुनुहुन्छ।
हजुर। ए, यो 47 सालकै यो रेजिस्टर।
हजुर हजुर, 47 सालकै हो, यो फेरेको छैन, अरू फेरेको छैन। र म एमएनओबाट अरू उपरान्त केही कतै लागेको पनि छैन, फकाएको पनि छैन, लागेको पनि छैन।
हजुर हजुर हजुर।
अब वडा सदस्यमा चाहिँ अब
47 सालदेखि एमएनओलाई माया गरिराख्नु भएको छ।
वडा अब उहाँले वृत्तान्तै कुरा गर्नुभएको छ नि त, अरूको खुट्टामा उभिनु जानु हुँदैन, आफ्नो खुट्टामा उभिनु सिक्नुपर्छ भनेर हामी सबुत बोलेको गोपाल गुरुङज्यूसँग।
47 सालतिर तपाईँहरू मंगाेल नेसनल अर्गनाइजेसनमा लाग्नुभयो है।
हजुर,
अनि त्यो समयमा चाहिँ होइन सङ्गठन विस्तार गर्नु चाहिँ कति कठिनाइ थियो?
कठिनाइ थिएन, किनभने भर्खर घोषणा भयो नि त, 46 सालमा घोषणा भएपछि गोपाल गुरुङज्यूले पनि म गएँ काकरभित्तामा सभामा पनि गएँ हो।
हजुर हजुर हजुर
त्यतिखेर सेता मगरअली भन्ने उता के फागु पो हो, लिम्बूले नै उद्घाटन गर्नुभएको रहेछ कि,
हजुर हजुर हजुर
हजुर हजुर
त्यहाँ गएँ। त्यसले गीत गाउनुभएको मैले राम्ररी बुझेँ, आफ्नै राई भाषाबाट पनि गाउनुभएको थियो।
हजुर
ए यसो पो रहेछ भनेर बुझेको त सेता मगुराली रहेछ।
हजुर
सेता मगुरालीदेखि फेरि अन्तिममा आयो मंगाेल, मंगाेल नेसनलमा पनि आउनुभयो होइन।
हजुर हजुर
यो प्रचार गर्ने किन भयो, राजकुमार फागुहरू आउनुभयो, बालकुमारहरू आउनुभयो कि, त्यस कारणले चाहिँ म निर्धुक्क भएर त्यसमा लागि परेको।
हजुर
अनि आफ्नै रहेछ, आफ्नो अनुहार ऐनामा हेरेर भन्नुपर्छ है, आफ्नो अनुहार थेप्चो छ, आर्यन हिन्दूमा लाग्नु हुँदैन भन्नुभयो कि, मलाई एकदम विश्वास लाग्यो त्यतिखेर चाहिँ।
हजुर।
हजुर।
हो त हो, आफ्नो अनुहार हेर्दा थेप्चो नाक छ, मंगाेल हो जाति चाहिँ, तर आर्यन हिन्दू भनेर हुँदैन भनेर।
अनि त यो जिर्मले त्यतिखेर जिर्मले थियो है, जिर्मले गाविसकै तपाईँहरूले यो एउटा गठन गर्नुभएको थियो होइन।
त्यस हजुर जिर्म, हजुर हजुर हजुर
त्यतिखेर यो जिर्मले गाविसमा चाहिँ होइन एमएनओको प्रभाव कतिको थियो त्यो समयमा?
हजुर। हाम्रो यति सङ्गठनमा त यति मात्रै थियो, फापटरमा मात्रै थियो, खर्क गाउँमा मात्रै थियो, अरू यतातिर हामी सक्यौँ न, सब हात बस होइन।
त्यो समयमा चाहिँ यो क्षेत्रबाट चाहिँ चुनाव एमएनओबाट कसले लडेको थियो?
सदस्यबाट चाहिँ हाम्रो बुद्धराम चामलिङ अनि टिकाराम चामलिङ, भाले नै नि, भाले नै, भाले नै।
हजुर। चुनाव चिन्ह चाहिँ के थियो? भाले नै थियो।
अरू हजुर सदस्यमा वडा उहाँहरूले टिकारामले 3 मतमा हार्नुभयो कि क्या हो, तर त्यतिखेर 4जना लड्नु थियो नि त, 4जनामा
कुन पदमा उठ्नुभएको थियो उहाँहरू? कुन पदमा उठ्नुभएको थियो? सदस्य। कति मत ल्याएका थियो उहाँहरूले? हजुर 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 हजुर। चारजना। हजुर हजुर।
3 भोटले हार्नुभएको चामलिङ, टिकाराम चामलिङ
ए टिकाराम के भन्नुभयो? टिकाराम चामलिङज्यूले उहाँले चाहिँ कुन पदको लागि?
भालेको थिएन।
अनि भाले चुनाव चिन्ह पोस्ट चाहिँ वार्ड अध्यक्ष थिएन, सदस्यको लागि 3 मतले मात्रै हार्नुभयो।
हजुर हजुर वडा अध्यक्ष थिएन, खालि सदस्यको लागि मात्र। हजुर सदस्यको हुनुहुन्छ हुनुहुन्छ।
अहिले उहाँ हुनुहुन्छ कि? ए
त अब तपाईँ पुरानो ऐतिहासिक व्यक्तित्व हुनुहुन्छ, अब सम्पूर्णले तपाईँलाई हेरि पनि राख्नु भएको छ होइन, उहाँलाई चाहिँ अब नयाँ पिँढी मंगोल युवा युवतीहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्तिममा?
हजुर हजुर। म चाहिँ आज यो सङ्गठन पोहोरदेखि भएको कि अब चाहिँ म ढुक्क निर्ढुक्क बसेर बस्ने परेँ, किनभने म अब सक्दिनँ, कुद्नु सक्दिनँ, दगुर्नु सक्दिनँ होइन।
हजुर हजुर हजुर
अब जति हो भने उहाँहरूले बुझेर गरिदिनु भयो, सङ्गठन गर्दै लाँदै हुनुहुन्छ, म सहयोग दिन्छु जहाँसम्म के गर्नुपर्ने, यहाँ यस्तो छ है, यहाँ यस्तो गर्नु भन्नुभयो भने म जानी नजानी भए पनि म सिकाउन सक्छु।
हजुर हजुर
यो सङ्गठन भनेको अत्तालिएर हुँदैन, कर्मैसो बिस्तारै कदम चाल्नुपर्छ। हाम्रो एकदेखि आज 21जना मात्रै भयो होइन,
हजुर हजुर
हजुर
अब 21जनादेखि टेबल गर्नु सक्नु पर्यो होइन, टेबल चौरेल गर्नु सक्नु पर्यो।
हजुर
र पहिला चाहिँ हाम्रो चाहिँ सजिलो थियो, किनभने एमाले एमाले हुन्थ्यो अनि काङ्ग्रेस काङ्ग्रेस हुन्थ्यो हो।
हजुर हजुर
एमाले मङ्गोल मङ्गोलबाट हामीहरू पिकनिक पनि खान्थ्यौँ।
हजुर हजुर ए
समूहमा एमालेहरू माथिल्लोपट्टि खान्थ्यो भने हामी तल्लोपट्टि मङ्सिर 15 गते पिकनिक खाने चलन थियो नि त, त्यतिखेर पिकनिक खान्थ्यौँ। यसरी धेरैजना हुँदा त एकदम राम्रो हुँदो रहेछ कि, अनि म एक्ला परिराखेको छु।
हजुर
अनि आजदेखि चाहिँ पोहोरदेखि चाहिँ मलाई साह्रै ढुक्क लागेको राखेको छ। म यसरी नै बढ्दै जान्छु, जाओस् होइन। अब आज मात्रै होइन, अब सधैँभरि राम्रै होस्, बढ्दै जाओस्। हामी मंगोल हिन्दू होइनौँ, अब मंगोल हो, जनजाति हुन भनेर प्रस्ताव पनि दिनुभएको छ। त्यही आधारले म बसिराखेको छु। म आफ्नो अरूको लैलैमा लागिराखेको छुइनँ।
हजुर
मलाई त छायाले चिन्नुभएको थियो यहाँ अरू गाउँमा, ओ मंगोल आउँदैछ, मंगोल पार्टीको भन्थ्यो।
हजुर हजुर ए भनेपछि
अब होइन, मलाई चाहिँ डाइरेक्टै भन्थ्यो हो, तर म हिचकिचाउने थिइनँ। हो त अनि मङ्गोलै र त मंगोल, अनि होइन भए त आर्यन भए त आर्यन भन्नु सक्नुहुन्थ्यो नि, विचार मात्रै।
हो हो।
झगडा गरेको थिइनँ, झगडा पनि गऱ्यौँ न, केही पनि होइन।
तपाईँलाई अझै पनि गाउँलेहरूले मंगोल भनेर चिन्छ, मंगोल आयो भने।
चिन्छ, मङ्गोल ऊ आउँदैछ, मंगोल पार्टीको भन्ने चलन थियो, त्यस्तो थियो।
तपाईँको छाया देख्ने बित्तिकै पनि होइन?
तर म अब हो त अनि आफ्नो अनुहार आफैले हेरेर चिन्नुपर्छ।
अहिले अब त तपाईँ ढुक्क हुनुहुन्छ मङ्गोलहरू बढेको देखेर।
अब धेरै ढुक्क, धेरै ढुक्क, किनभने यहाँ मेरै साडुभाइ हो, सन्त भाइ भनेको मेरो साडुभाइ अध्यक्षमा बस्नुभयो होइन।
हजुर।
धेरै ढुक्क नि अब त मलाई त कता हो कता
अब मङ्गोलमय बन्छ देश।
भनेर मलाई आशा लागिरहेको छ।
ल हस् त, हजुरलाई धेरै धेरै धन्यवाद।
मङ्गोलको धन्यवाद, जय मंगोल है, जय मंगोल।
ल।